नमो नमः। आजको श्लोक छ दानं भोगो नाशस तिस्रो गतयो भवन्ति वित्तस्य यो न ददाति नो भुङ्क्ते तस्य तृतीया गतिर्भवति। यो श्लोकको अर्थ छ वित्त भनेको पैसाको तीनवटा गति हुन्छ, दानम भोगः नाशः। एउटा वित्त भनेको पैसाको काम भनेको दान दिनु हो, एउटा भोग त्यो पैसाको आफूले उपभोग गर्नु दोस्रो हो, र तेस्रो भनेको दानम भोगो नाशस, नाश हुने। दानम भोगो नाशस तिस्रो गतयो भवन्ति वित्तस्य। यो तीनवटा गति चाहिँ के हुन्छ, पैसाको हुन्छ भनेर बताइयो। यो न ददाति नो भुङ्क्ते, जसले चाहिँ पैसालाई न अरूलाई दान दिन्छ न आफूले त्यसको उपभोग गर्छ, न त त्यो पैसाले आफूले केही किनेर खान्छ न त त्यसले त्यो किनेर अरूलाई कसैलाई खुवाउँछ। नो ददाति यो न ददाति नो भुङ्क्ते तस्य तृतीया गतिर्भवति। त्यसको के हुन्छ, तृतीय गतिर। तेस्रो गति के बताइएको थियो माथि भन्दाखेरि नाशस तेस्रो, त्यो अन्तिममा दान पनि दिएन आफूले पनि उपभोग गरिएन भने त्यो पैसा के हुन्छ, त्यो नाश भएर जान्छ, त्यो हराएर जान्छ भनेर यसरी यो तीनवटा गति दान भोग र नाश गरेर यो तीनवटा प्रकारको गति पैसाको हुन्छ भन्ने कुरा यो श्लोकले बताउन खोजेको छ। त्यसै कारणले त्यो आफूसित भएको बेलामा धन छ भने कि आफूले उपभोग गर्नुहोस् कि भने अरूलाई दान दिएर त्यो पैसाको सदुपयोग गर्नुहोला, धनको सदुपयोग गर्नुहोला। यदि सञ्चय गरेर राखियो भने त्यो कुनै न कुनै दिन हराएर जान सक्छ। त्यसै कारणले पैसाको सदुपयोग गर्नुहोला, धनको सदुपयोग गर्नुहोला। धन्यवाद।